नेपालमा इलेक्ट्रोनिक भेहिकल इभी गाडीहरुको मागमा वृद्धि भए पनि नीतिगत अवरोधका कारण व्यवसायीहरू समस्यामा परिरहेका छन्। बीवाईडीको आधिकारिक वितरक साइमेक्स इन्कले काठमाडौँको एभरेस्ट होटलमा आयोजना गरेको हाइटेक विकको समापन अवसरमा सरकारको नीतिका बारेमा गुनासो गरेको छ। बीवाईडीका ट्रेनिङ प्रमुख अङ्कित दाहालले सरकारबाट इभी सवारी साधनको प्रोत्साहनको लागि स्पष्ट नीति नआएको बताएका छन्। उनले नेपालमा राष्ट्र बैंकको लोन नीतिका कारण पनि व्यवसायीहरूलाई समस्या परेको उल्लेख गरे।
बेसिकली हाम्रो यो हाइटेक विक भनेर हामीले जुन यो इभेन्ट अहिले फर्स्ट टाइम इन नेपाल कुनै पनि अटोमोबाइल कम्पनीले यसरी गरेको छ। सो यो कार्यक्रम गर्नु पछिको मेन उद्देश्य भनेको चाहिँ हाम्रो यो एउटा इभीको टेक्नोलोजीबारे चाहिँ हाम्रो कस्टमर्सहरूलाई र अब फ्युचर कन्ज्युमर्सहरू जो हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ एउटा एडुकेट गर्ने उद्देश्यले हामीले यसलाई गरेको छौँ। सो एउटा इभीको वर्किङ मेकानिजम के हुन्छ, इभी इन्डस्ट्रीमा कस्तो कस्तो टेक्नोलोजीहरू आइसकेको छ र त्यो इभी इन्डस्ट्रीमा बीवाईडी चाहिँ कसरी नम्बर वान बन्न पुग्यो र के के रहेछ त बीवाईडीको मेन कोर टेक्नोलोजिजहरू जुन चाहिँ हामीले आफै नै आरएनडी गरेर निकालेको हो भन्ने चिजहरूको डेमोन्स्ट्रेसन प्लस हामीले चाहिँ एउटा पब्लिकहरूमा चाहिँ इभीप्रति कन्फिडेन्स दिलाउन र एउटा चाहिँ अवेरनेस क्रिएट गर्नलाई यो कार्यक्रम first time in its type खालको कार्यक्रम गरिरहेछौँ। सो आज यसको लास्ट डे छ र हाम्रो यहाँ जुन क्राउडहरू आउनुभयो, जुन क्राउडको फ्लो थियो, त्यसले गर्दा हामीलाई एकदमै अब कार्यक्रम चाहिँ एउटा सक्सेसै भयो जस्तो महसुस भइरहेको छ। कस्टमर्सहरूले पनि अब यहाँ आइसकेपछि चाहिँ इभीको बारेमा, ब्याट्री टेक्नोलोजी, एउटा प्लेटफर्मको विषयहरूमा धेरै कुरो थाहा भयो र यस्तो यस्तो गाडीहरू पनि बीवाईडीले बनाएको रहेछ, सो यति प्रिमियम गाडीहरू बनाउने कम्पनी रहेछ बीवाईडी त भन्ने कुराहरू बुझ्यौँ हामीले भन्ने कुराहरू नै राम्रो फिडब्याकहरू आइरहेछ, पोजिटिभ रेस्पोन्स आइरहेछ। सो त्यसको लागि हाम्रो सबै यहाँ उपस्थित भइदिएर हाम्रो कार्यक्रमलाई भव्य र राम्रो तरिकाले सफल बनाउनु भएको सबै दर्शकलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। प्लस हाम्रो मिडियाको साथीहरूले जसले यो कार्यक्रमको हाम्रो अब इन्फर्मेसनहरू फ्लो गरिदिएर चाहिँ यो कार्यक्रमलाई सक्सेसफुल बनाइदिनु भयो, उहाँहरू सबैलाई हामीले धन्यवाद भन्न चाहन्छौँ।
हाइटेक विकमा नेपालमा नभएका 5वटा गाडीहरू प्रदर्शित गरिएको थियो, जसमा बीवाईडी अफरोड पिकअप, फेङचेङ बाओ 5 र डेन्जा एमपिभी D9 जस्ता गाडीहरू समावेश थिए।
यहाँ चाहिँ हामीले अहिले नेपालमा नभएको गाडीहरू 5वटा बोलाइरहेछौँ जुन चाहिँ बीवाईडीको अरू मार्केटहरूमा एभाइलेबल छ तर नेपालमा चाहिँ छैन। सो त्यो अन्तर्गतको फर्स्ट गाडी भनेको बीवाईडी डेन्जा G9 GT भन्ने गाडी हो, डेन्जा ब्रान्डको, बीवाईडी अन्तर्गतको ब्रान्ड हो। त्यस्तै गरेर बीवाईडी अन्तर्गतको अर्को फाङच्याङ बाउको बाउ 5 भन्ने हामीले एसयुभी गाडी पनि यहाँ ल्याएको छौँ। त्यस्तै गरेर अर्को एकदमै प्रिमियम बीवाईडीको प्रिमियम ब्रान्ड याङ वाङ ब्रान्डको चाहिँ U8 भन्ने पनि गाडी हामीले यहाँ ल्याएको छौँ।
बीवाईडीका सर्भिस इन्जिनियर आशुतोषमान प्रधानले इभी गाडीहरूमा प्रयोग हुने सुरक्षित ब्लेड ब्याट्रीको विशेषता पनि बताए, जसले उच्च सुरक्षा मापदण्ड पूरा गरेको छ।